गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। नमो गुरुभ्यो नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। लामाला क्यासु छे हो, संगेला क्यासु छे हो, छैला क्यासु छे हो, गेदुनला क्यासु छे हो। गुरुं शरणं गच्छामि। म गुरुको शरणमा जान्छु, अर्थात् अँध्यारोबाट उज्यालोतिर डोर्याउनु हुने सद्गुरुको शरणमा जान्छु। बुद्धं शरणं गच्छामि। म बुद्धको शरणमा जान्छु, अर्थात् ज्ञानको शरणमा जान्छु, चेतनापुञ्जको शरणमा जान्छु। धम्मं शरणं गच्छामि। म धर्मको शरणमा जान्छु, अर्थात् मानव कल्याण गर्नु, सर्वजीव कल्याण गर्नु नै श्रेष्ठ धर्म हो, जुन सबैभन्दा श्रेष्ठ छ। सङ्घं शरणं गच्छामि। म सङ्घको शरणमा जान्छु, अर्थात् आध्यात्मिक सङ्घको शरणमा जान्छु। रेकीका 5 सिद्धान्तहरू। केवल आजको दिनमा क्रोध गर्ने छैन, केवल आजको दिनमा चिन्तित हुने छैन, केवल आजको दिनमा आफ्नो कार्य इमान्दारी साथ गर्नेछु, केवल आजको दिनमा दैवीय कृपाको आभारी हुनेछु र सबै स्वीकार गर्नेछु, केवल आजको दिनमा हर प्राणीलाई प्रेम गर्नेछु र आदर गर्नेछु। साधु साधु साधु। आज यो रेकी प्रशिक्षण कार्यक्रममा रेकीको सैद्धान्तिक कुराहरू मेरो यो प्रवचनबाट बुझाउने कोसिस गर्दैछु। जापानिज शब्दको रेकीलाई दुई भागमा विभाजन गरी परिभाषित गर्न सकिन्छ। रेको अर्थ ब्रह्माण्डीय रहस्यमय अथवा अत्यधिक प्राकृतिक, जसलाई समस्याहरू र कठिनाइहरूको कारण थाहा छ र जोसँग समाधानको उपचार पनि छ। के को अर्थ जीवनी शक्ति, प्राण शक्ति र ब्रह्माण्डीय प्रकाशपुञ्जको उपहार। यसलाई साधारण अर्थमा यसरी पनि परिभाषित गर्न सकिन्छ। रे भनेको यो सिङ्गो ब्रह्माण्ड, यो प्रकृति, र के भनेको यो ब्रह्माण्डमा उत्पत्ति भएको, यो प्रकृतिमा उत्पत्ति भएर यो विश्व जगतमा छरिएर रहेको अदृश्य ऊर्जा शक्ति हो। यही ब्रह्माण्डीय ऊर्जा शक्तिबाट यो सारा विश्व ब्रह्माण्ड, प्रकृति, यो संसार, चराचर जगत यही शक्तिबाट चलिरहेको छ। यो शक्तिको बिना यो संसार चल्न सक्दैन। अब रेकीको इतिहास।
आजको यो रेकी नामको उपचार पद्धति विगतमा प्राचीनकालदेखि नै विश्वको धेरैजसो स्थानको विभिन्न सम्प्रदायहरूमा, सम्प्रदाय मार्गहरूमा विभिन्न मुक्त पुरुषहरूले प्रयोग गरेको पाइन्छ। अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले पनि यही अलौकिक उपचार, प्राकृतिक उपचार शक्ति, आध्यात्मिक उपचार पद्धतिलाई आफ्नो प्रेम र करुणाको शक्तिको माध्यमबाट हातले स्पर्श गरेर धेरै रोगीहरूलाई रोगमुक्त पार्नुभएको थियो। त्यो बेला बुद्धकालीनको बेला रत्नगर्भ नाम गरेको प्रसिद्ध वैद्यको रूपमा चिनिएको उहाँले पनि गौतम बुद्धसँग यही विद्या सिक्नुभएको थियो। तसर्थ प्रसिद्ध वैद्य रत्नगर्भ गौतम बुद्धको पहिलो शिष्य थियो। यसरी नै अरू धेरै भिक्षुहरू, उपासक उपासिकाहरू पनि गौतम बुद्धबाट यो उपचार शक्ति विधि सिकेर आफू र अरूहरूलाई उपचार सेवा गरेर लोक कल्याण गर्ने कार्य फैलिँदै गएको थियो। यही उपचार ज्ञान बुद्धकालपछि झन्डै 500 वर्ष पछाडि, आजको 2000 वर्ष अगाडि पश्चिमी देशमा पुगेर जिसस क्राइस्टले पनि यही शक्तिलाई प्रयोग गरेर प्रेम र करुणाको माध्यमबाट धेरै रोगीहरूलाई चमत्कारीपूर्वक रोग निको पार्नु भएको थियो। जस्तै अन्धोलाई देख्न सक्ने, बहिरोलाई सुन्न सक्ने, लाटोलाई बोल्न सक्ने र पक्षघातलाई हिँड्न सक्ने बनाउनु भएको थियो। त्यसपछि यही उपचार विधि बिस्तारै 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 लोप हुँदै गयो। झन्डै 2300 वर्षसम्म यो संसारबाट लोप भयो र जापानका सन्त गुरु डाक्टर मिकाओ उसुईले 19औँ शताब्दीको सुरुमा पुनराविष्कार गर्नुभयो। एक दिनको कुरा हो, जापानका सन्त गुरु डाक्टर मिकाओ उसुईले आफू प्रिन्सिपल छँदा, कलेजको प्रिन्सिपल छँदा कक्षामा उपचारको प्रसङ्गमा बाइबलबाट व्याख्या गरिरहँदा एकजना विद्यार्थीले प्रश्न गरे, सर, यो जिसस क्राइस्टले हातले छोएर चमत्कारीपूर्वक रोग निको पार्न सकिन्थ्यो, त्यो उपचार शक्ति के आजको यो युगमा पनि सम्भव छ कि छैन, र तपाईलाई पनि यो ज्ञान छ कि छैन? यो प्रश्नको उत्तर दिन नसकेपछि नाजवाब भएर लगतै प्रिन्सिपलको पद त्यागेर यो रहस्यमय उपचार ज्ञानको खोजीमा जापानबाट अरू धेरै विभिन्न देशहरूमा यात्रा गर्दै अमेरिकाको चिकागो सम्म राज्यसम्म पुग्नुभयो र विभिन्न मठ मन्दिरहरूमा पुगेर विभिन्न धार्मिक गुरुहरू, पुरोहितहरूसँग यो अलौकिक उपचार सम्बन्धी छलफल गर्नुभयो र त्यहाँबाट सठिक उत्तर नपाएपछि निराश हुँदै उहाँ अन्तमा टिबेटतिर यात्रा गर्नुभयो र टिबेटको दुर्गम क्षेत्रमा रहेको एउटा बौद्ध गुम्बामा बसेर उहाँले बौद्ध दर्शन अध्ययन गर्न थाल्नुभयो र अध्ययनको क्रममा उहाँले एउटा धर्मग्रन्थको पुस्तकमा यही उपचार सम्बन्धी विवरण कमलसूत्रमा लेखिएको भेटाउनुभयो। त्यसपछि उहाँ आफ्नै स्वदेश जापानमा फर्किनुभयो र जापानको क्योटो सहरबाट 20 किलोमिटर टाढा जतिमा एउटा पवित्र पहाड कुरामायामाको नामले प्रसिद्ध एउटा पहाडमा पुगेर त्यो गुफामा ध्यान गर्न थाल्नुभयो। र जसरी यो कमलसूत्रमा उपचार सम्बन्धी, आध्यात्मिक उपचार सम्बन्धी वर्णन गरिएको छ, त्यसबाट ध्यान गर्दा सिद्धि प्राप्त हुने कुरा जसरी लेखिएको थियो त्यही अनुसार उहाँले 21 दिनको ध्यान साधना थाल्नुभयो र 20 दिनसम्म त उहाँलाई केही पनि अनुभव भएन, उहाँ निराश हुनुभएको थियो। तर 21 दिनको तेस्रो रातको तेस्रो प्रहरमा एक्कासी आकाशबाट, आफ्नो अगाडि आकाशबाट एउटा चम्किलो प्रकाशिलो ज्योतिपुञ्ज आइरहेको, आफूतिर आइरहेको देख्नुभयो र एकैछिनमा त्यो प्रकाशको पुञ्ज उहाँको निधारमा ठोकिएपछि उहाँ बेहोस भएर लम्बसार पर्नुभयो र ठिक आधा घन्टा, करिब आधा घन्टा जतिमा बिउजँदा आफ्नो शरीरमा अपार शक्ति सञ्चार भएको महसुस गर्नुभयो र उहाँले त्यो अँध्यारो गुफाको भित्ता भित्तामा प्रकाशले भरिएको, प्रकाशले लेखिएको त्यो भित्ता भित्तामा प्राचीन उपचार मन्त्र र रेकीका उपचार, आध्यात्मिक उपचार शक्तिका प्रतीकहरू उहाँले साक्षात देख्नुभयो। भनिन्छ कि उहाँले वैरोचन बुद्धको दर्शन पनि पाउनुभयो र यही आध्यात्मिक उपचार शक्तिबाट लोक कल्याण गर्नको लागि उहाँलाई निर्देशन पनि पाउनुभएको थियो। तसर्थ यही क्षणमा डाक्टर मिकाओ उसुईले आफूभित्र आध्यात्मिक उपचार शक्तिको दिव्य ज्ञान जागृत गर्नुभयो। त्यही क्षणबाट यो हजारौँ वर्षदेखि हराइरहेको अलौकिक यो आध्यात्मिक उपचार शक्ति उहाँ डाक्टर मिकाओ उसुई गुरुको तपस्याको फलस्वरूप जापानको त्यही गुफाबाट फेरि उत्पत्ति भयो र त्यही उपचार विद्याको माध्यमबाट उहाँले जसलाई छुनुभयो चमत्कारीपूर्वक रोग निको हुँदै गयो। यसरी जापानमा रेकी उपचार पद्धति प्रसिद्ध हुँदै गयो र उहाँ डाक्टर मिकाओ उसुई गुरु पनि प्रसिद्ध हुँदै जानुभयो र जापानबाट लोकप्रिय हुँदै यही विद्या अमेरिकाको हवाई राज्यमा पुगेर अघि भने जस्तै यसले वैज्ञानिक मान्यता प्राप्त गर्यो। र आज विश्वभरि नै यो उपचार विद्या रेकीको नामले त्यो हजारौँ वर्ष अगाडि प्राचीन कालदेखि नै, सनातन कालदेखि नै विभिन्न मुक्त पुरुषहरूले विभिन्न अरू नामहरूले गरेको यही उपचार विधि आज जापानी शब्दमा रेकीको नामले प्रसिद्ध हुँदै गइरहेको यही उपचार विद्याबाट आज संसारभरि नै धेरै मानिसहरूले, लाखौँ मानिसहरूले यो उपचार ध्यान अभ्यास गरेर प्रशस्त लाभ उठाइरहेको छ र निरोगी र सुखी जीवन प्राप्त गर्दैछन्। अब यसले यो रेकी उपचारले कसरी काम गर्छ त? ब्रह्माण्डमा छरिएर रहेका प्राकृतिक शक्ति, उपचार शक्तिलाई विभिन्न अरू आध्यात्मिक शक्तिहरूले आध्यात्मिक शक्तिको तरिकाबाट आफ्नो शरीरमा प्रवेश गरेर रोगमुक्त हुने जुन विधि रेकीमा पनि त्यस्तै तरिका छ। त्यस्तै रेकीको तरिका अनुसार ब्रह्माण्डमा छरिएर रहेका, प्रकृतिमा छरिएर रहेका त्यो प्राकृतिक शक्तिलाई रेकी ध्यान विधि अनुसार आफ्नो तालुबाट प्रवेश गराई आफ्नो शरीरभरि भराउँदै आफ्नो शरीरभित्रको रोग निरोधक जीवनी शक्तिलाई वृद्धि गर्दै रोग निरोधक जीवन शक्तिको विकास गराउँदछ, जसको सहयोगले शरीरमा भएका रोगहरू निष्कासन हुन मद्दत गर्दछ। यसरी नै रोग निष्कासन भएर शरीर स्वस्थ हुन्छ र साथै फेरि रोग नलाग्नबाट समेत सुरक्षा समेत को उपचार गर्दछ। त्यसपछि रेकी सिक्ने व्यक्तिले, रेकी साधकले अभ्यास गर्दै जाँदा केही समयपछि ऊ आफूलाई पूर्ण रूपमा स्वस्थ भएको अनुभव भएपछि, आफू शक्तिशाली रेकी चिकित्सक भएको अनुभव प्राप्त भएपछि अरूलाई पनि यही रेकीको ध्यान विधि तरिका अनुसार पहिला आफूले शरीरमा लिएर आफ्नो शरीरमा प्रवेश गराएर अनि यो हातको माध्यमबाट बिरामीको शरीरमा स्पर्श गरेर यो ऊर्जा शक्तिलाई वितरण गरी बिरामीको शरीरमा पनि यही जीवनी शक्तिको विकास गराउँदै अनि बिरामीको शरीरबाट पनि रोग निस्कन मद्दत पुग्छ। यही तरिकाबाट रेकीको उपचार हुन्छ। अब यसलाई अझै साधारण अर्थबाट यसलाई अझै स्पष्ट साधारण उदाहरणबाट, साधारण अर्थबाट यसलाई स्पष्ट रूपमा अझै बुझाउन सक्दछ। जस्तै मोबाइल पनि शक्तिबाट नै चल्छ।
तर यो मोबाइललाई प्रयोग गर्दै जाँदा शक्ति कम हुँदै जान्छ। त धेरै शक्ति कम भएपछि त्यो मोबाइलले काम गर्न छाड्छ र मोबाइलले सूचना दिन्छ कि कृपया तपाईँको मोबाइललाई चार्ज गर्नुहोला। यदि चार्ज गरेन भने केही समयपछि त्यो ठप्पै बन्द हुन्छ। त्यस्तै हाम्रो शरीर पनि मोबाइल जस्तै शक्तिले भरिएपछि यो शरीरले चाहिँ काम गर्न थाल्छ। अनि यो शरीर प्रयोग यो चल्दै जाँदा जीवनी शक्तिको ह्रास हुँदै जान्छ र कम भएपछि शरीरमा शक्तिको अभाव भएपछि यो शरीरले बिस्तारै काम गर्न छोड्छ र अझै चाहिँ बल गर्दै जाँदा यसलाई अझै बल प्रयोग गर्दै जाँदा शरीरमा केही समयपछि ठप्पै चाहिँ शक्ति नै नभएको अवस्थामा अनि ऊ बिरामी भएर लम्पसार हुन थाल्छ। त्यसरी अब फेरि त्यही मोबाइललाई जसरी हामी चार्ज गर्छौँ, त्यो स्विच अफ भइसकेको मोबाइललाई हामीले चार्ज गरेपछि फेरि त्यो मोबाइलले जसरी काम गर्छ त्यसरी नै हाम्रो शरीरमा भएको शक्ति त्यो खर्च हुँदै जान्छ र त्यो शक्तिलाई फेरि पुनः शरीरमा शक्ति पुनर्स्थापना गर्नको लागि यही रेकी ध्यान विधिबाट प्रकृतिमा छरिएको शक्तिलाई आफ्नो शरीरमा लिएर ग्रहण गरेर आफूलाई शक्तिशाली बनाउन सकिन्छ, आफूलाई निरोगी र स्वस्थ, निरोगी र सुखी जीवन बनाउन सकिन्छ।